हाई सेवारो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको मेरो यस ब्लगमा। आज पनि आएको छु नयाँ ब्लग लिएर। आजको ब्लगमा चाहिँ हामी बाहिर जान लागेको छौँ। अहिले बिहानको लगभग 8 बज्न लागेको छ। आजको बिहान चाहिँ यस्तो राम्रो हुन्छ है, कति आनन्दको छ है साथीहरू। यहाँ चाहिँ अरू बेला चाहिँ यहाँ चाहिँ गाडी बिहान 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 प्याक भइराखेको हुन्थ्यो, अनि आज चाहिँ टक्कै खुल्ला रहेछ क्या। आज लाग्छ मलाई पब्लिक होलिडे लाग्छ, किनभने पब्लिक होलिडेको बेलामा चाहिँ यसरी गाडीहरू पार्किङ गरेको हुँदैन, नत्र चाहिँ बिहानै रातभरि पनि खुल्ला हुन्छ हो, रातभरि पनि पुरा पार्किङ गरिरहेको हुन्छ। आज चाहिँ पुरा खाली छ है, अनि लाग्छ मलाई आज पब्लिक होलिडे जस्तो लाग्यो होइन। अनि पुरा आनन्द आउँछ कि बिहान बिहानै। अहिले 8 बजिसकेको छ। मलेसियामा जति बिहान त्यति राम्रो हुँदो रहेछ है, किनभने सुनसान छ नि त, कति रमाइलो छ है। यहाँ हेर्नुहोस् त साथीहरू, यहाँ यता हेर्नुहोस्, यहाँ हामी बसेको ठाउँदेखि यता यो म लगभग आजभन्दा 2020मा आएको यो ठाउँमा होइन। टक्कै यो 2020मा आउँदाखेरि चाहिँ यो बिल्डिङ चाहिँ बनेको थिएन होइन, ग्राउन्ड फ्लोर सेकेन्ड फ्लोर मात्रै बनिरहेको थियो। अनि टक्कै 4 वर्षको अवधिमा चाहिँ यो बिल्डिङ चाहिँ यति लामो यति अग्लो भइसकेको रहेछ होइन। अनि विदेशमा चाहिँ यो तरिकाले चाहिँ विकास भइरहेको छ साथीहरू है। यहाँ नजिकै एउटा तन्दुरी भट्टी रहेछ है। यो तन्दुरी भट्टी चाहिँ यो भर्खरै यहाँनिर होटल बन्द भएर यहाँबाट अन्त लगेको रहेछ। यो चाहिँ इलेक्ट्रोनिक भट्टी रहेछ है। यहाँ चाहिँ अब टक्कै ग्यासमा जोडेर, यो ग्यास पाइप हो, टक्कै यो ग्यास पाइपमा जोडेर चाहिँ अनि टक्कैसँगले यहाँ चाहिँ रोटी बनाउँछ, अनि चिकनहरू बनाउँछ, कबाबहरू बनाउँछ होइन, अनि फिस तन्दुरीहरू बनाउँछ। अनि यहाँ नजिकै तावा पनि रहेछ। कति आनन्द फ्रेस छ क्या। सकभर बिहानै उठ्यो भने चाहिँ जस मान्छेलाई एक आनन्द हुने रहेछ कि। तर बिहान उठ्न पनि त त्यति सजिलो कहाँ छ र है, निन्द्राले कहाँ दिन्छ र। तर जसले निन्द्रालाई जितेर उठ्छ नि त्यो मान्छे एकदम खुसी हुन्छ बिहान चाहिँ है, फ्रेस हुन्छ, खुसी हुन्छ, लगभग उसको आयु पनि बढेर जान्छ, फ्रेस ताजा हावाहरू खानु पाउँछ है। भन्दै म चाहिँ आजको भिडियो चाहिँ तपाईँहरूलाई यति नै भन्दैछु है त गाइस, फेरि पनि भेटौँ है त।